नमस्ते, 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुलाई चाहिँ हाम्रो नयाँ मोडल अनुसारको चाहिँ मैले क्वेसनको सेटहरू चाहिँ लिएर आएको छु। तपाईहरुलाई चाहिँ अब घरैमा बसेर चाहिँ राम्रोसँग हामीले चाहिँ प्र्याक्टिस गर्नको लागि केही सहयोग होस् भन्ने हेतुले चाहिँ मैले आज पनि फेरि तपाईहरुलाई एउटा नयाँ क्वेसनको सेटहरू लिएर आइसकेको छु। तपाईहरुको एक्जामहरू कस्तो भइरहेछ? सम्भवतः सबैको राम्रो भइरहेको होला। त्यसमा तपाईहरु सबैलाई म गुड लक पनि भन्न चाहन्छु। भइसकेकोहरूले पनि अब तपाईहरुको भइसक्यो, अब राम्रो आशा राख्नुभएको होला र हुनेवालाहरूलाई चाहिँ एकदम बेस्ट अफ लक भन्न चाहन्छु। र तपाईहरुलाई हाम्रो यो कोरियन क्लासहरूको चाहिँ बेसिक लेभलदेखिको क्लासहरू, नयाँ क्लासहरू पनि तपाईहरुले चाहिँ जोइन गर्ने इच्छा व्यक्त गर्नुभएको छ अथवा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो गानादा एजुकेसनल कन्सल्टेन्सीमा चाहिँ हाम्रो इपिएस अन्तर्गतको चाहिँ नयाँ क्लासहरू चाहिँ सुरु भइसकेको छ। तपाईहरुले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गरेर अथवा भिजिट गरेर नै तपाईहरुले नयाँ क्लासहरूको लागि तयारीको लागि अथवा बुकिङको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र रेगुलर क्लासहरू भइरहेको कुरा पनि म तपाईहरुलाई जानकारी गराउँदछु। अब हामी चाहिँ जाउँ अब स्क्रिनतिर नै भिडियो हेर्नतिर लागौँ है। अब हाम्रो 1 नम्बरदेखिको 4 नम्बरसम्मको क्वेसनमा चाहिँ के दिएको छ त भन्दा थाउन खुरिमुल फोगो मानोन थानाना मुन्जाङुल खोरुसिप्सियो भनेर भनेको छ। भनेपछि तपाईहरुले चाहिँ यहाँको चित्र हेरेर चाहिँ मिल्ने शब्द अथवा सेन्टेन्सलाई चाहिँ छान्नुहोस् भनेको कुरा भयो। अब हामी पहिलो नम्बरको क्वेसन हेर्नतिर लागौँ। हाम्रो पहिलो नम्बरमा चाहिँ पिक्चरै दिएको छ। त्यो पिक्चरमा चाहिँ यहाँनिर तपाईहरुले चाहिँ अब हेर्न सक्नुहुन्छ, एउटा सानो गाउँ जस्तो देख्नुहुन्छ है। सानो गाउँ जस्तो तपाईहरुलाई चाहिँ अब यहाँनिर कन्फ्युज हुने कुरा चाहिँ भनेको तपाईलाई 1 नम्बरमै अप्सनमा चाहिँ हानोक दिएको छ हैन, अनि अर्कोमा चाहिँ उन्छन दिएको छ। अब यसमा झुकिनै भएन हैन। उन्छन भनेको चाहिँ के हो त? तातोपानी पोखरी भनेर भनेको नि त है। अर्को चाहिँ मिन्सोक छोन दिएको छ भने अर्को चाहिँ युजक्ची दिएको छ। युजक्चीमा पनि झुकिनु हुँदैन होला। ऐतिहासिक स्थल भनेर भनिएको भयो। अब तपाईलाई हानोक र मिन्सोक छोनमा चाहिँ कन्फ्युज हुन जान्छ। हानोक भनेको चाहिँ तपाईको एकल निवास हो, हाम्रो परम्परागत घरहरूको शैली, परम्परागत शैलीमा बनेको एकल घर भयो। त्यो भएर यो मिलेन भने हाम्रो यहाँनिर पिक्चरमा दिएको चाहिँ के हो त भन्दा मिन्सोक छोन भनेको चाहिँ परम्परागत गाउँ है। यो चाहिँ हाम्रो मिल्न जाने एन्सर हुन्छ। हाम्रो 1 नम्बरको एन्सर छङदाबुन साम्बनिमिदा। अर्को नम्बरमा जानुहोस्। अर्को नम्बरमा तपाईँले पिक्चर हेर्दाखेरि गेस गरिसक्नुभयो होला र कतिलाई एक्जाममा यस्तै आइदिए हुन्थ्यो जस्तो पनि सोचिराख्नुभयो होला हैन। अब हामीले पिक्चर हेरेर चाहिँ यहाँनिर हामीले चित्र हेरेर चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ दिएको कुरामा मिल्ने कुराहरू चाहिँ छान्छौँ है। खाली ठाउँमा चाहिँ मिल्ने ठाउँ कुराहरू छान्नेछौँ। बोलिङुल भनेर भनेको छ। अब तपाईँले यहाँनिर पनि झुकिने सम्भावना चाहिँ बेसी हुन्छ। तपाईँहरूले बेसिकली सिक्नु हुँदाखेरि चाहिँ के भनेर सिक्नु भएको होला त भनेर भन्दाखेरि चाहिँ अब यो डाइरेक्ट हातले अथवा खुट्टाले आफै हिट गरेर खेल्ने खेलहरूमा चाहिँ हामीले के गरिन्छ त? हादा प्रयोग गरिन्छ भने तपाईँले चाहिँ ब्याट अथवा केहीको सहायताले खेल्दाखेरि चाहिँ हामीले त्यसलाई छिदा भनेर पढेको छौँ है। तर यहाँनिर हातले खेलिरहेको छ, डाइरेक्ट हातले चाहिँ बललाई फालिरहेको छ हैन। त्यो भएपछि त हामीले अगाडि भनेको ब्रिफिङ अनुसार के हुन्थ्यो त? हादा भन्ने चाहिँ मिल्न जाने हुन्थ्यो। तर बोलिङमा चाहिँ यो कुरा हाम्रो गलत हुन जान्छ। त्यही भएर हामीले चाहिँ छिदा, बोलिङलाई चाहिँ छिदा प्रयोग गर्नुपर्ने हुन्छ। अर्को तपाईँको यागु भन्ने बेसबल खेल्छ। यो बेसबललाई पनि हामीले यसलाई चाहिँ ब्याटको माध्यमले खेले पनि यसलाई चाहिँ हामीले हादामा प्रयोग गर्नुपर्ने हुन्छ है। भनेपछि तपाईहरुले चाहिँ यागु र बोलिङलाई चाहिँ हामीले हाम्रो नियम अनुसार भन्दा पनि विपरीत तरिकाले चाहिँ हामीले व्याख्या गर्नुपर्ने रहेछ। त्यही भएपछि अब हाम्रो मिल्ने एन्सर चाहिँ के भयो त? छिदा हुने भयो। हाम्रो हादा पनि मिलेन। नोल्दा, नोल्दा भनेको नि खेलहरू खेल्नु नै हो, तर हामीले तोकिएको खेलहरूमा चाहिँ कसरी खेल्ने भन्ने चाहिँ हाम्रो नियम छ यहाँनिर हैन, त्यो अनुसार चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। थादा चाहिँ हामीले सुखी अथवा सुखैथुहरूलाई चाहिँ प्रयोग गरिन्छ हैन। त्यही भएपछि हाम्रो मिल्ने एन्सर चाहिँ 3 नम्बर।
अर्कोमा जानुहोस् साम्बन। साम्बनमा पनि पिक्चरै दिएको छ। अब यो तपाईँहरूको बुकमा राम्रोसँग औईहरू हेर्नुभएको छ भने औईको तपाईँहरूले चाहिँ पिक्चरहरू सहित हेर्नुपर्ने हुन्छ र कुनको के काम, कुन मेसिनको चाहिँ के काम भन्ने कुराहरू पनि राम्रोसँग तपाईँले चाहिँ ख्याल गर्नुभएको छ भने यो क्वेसनहरू बिग्रिने चान्सेस हुँदैन है। अब यहाँनिर तपाईँलाई थोर्यानेदा भनेर भनेको छ। थोर्यानेदा अब तपाईँले पिक्चरमा हेर्दाखेरि यसले टुक्राइराखेको जस्तो देख्नुहुन्छ त छैन हैन। भनेपछि अब थोर्यानेदा भनेको टुक्राउनु भनेर भनेको हैन। भने चिगनेदा भनेको चाहिँ छाप लगाउनु भनेर भनेको। भने खुबुरिदा भनेको चाहिँ बङ्ग्याउनु भनेर भनेको भयो। त्यसपछि अर्को आपचुक सिक्खिदा भनेर भनेको छ। प्रेसरको प्रयोग गरेर थिच्नु भनेर भनेको यो चाहिँ तपाईँको प्रेस खिगे अथवा प्रेस मेसिनहरूले चाहिँ तपाईँहरूको यो हाम्रो ठुलो फलामको पाता बोर्डहरूलाई चाहिँ हामीले आकार दिने बेलामा, किचाउने बेलामा हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि प्रेसु खिगेले चाहिँ किचाएर विशेष आकार दिइन्छ अथवा हामीले चाहिँ कुनै पनि डिजाइनहरूको चाहिँ के गरिन्छ त भन्दा डिजाइन अथवा वस्तुहरूलाई चाहिँ साइज दिइन्छ। त्यति बेला चाहिँ हामीले यो आप्चुक सिकिता भन्ने प्रयोग गर्नुपर्ने हुन्छ भने खुबुरिदा पनि तपाईँको प्रेस खिगेकै काम, प्रेस मेसिनकै काम भए पनि यहाँनिर हामीले पिक्चर हेर्दाखेरि चाहिँ यो कुरो मिलेन। चिगनेदा प्रेस खिगेकै काम हो तर पनि यहाँनिर चाहिँ छाप लगाइरहेको चाहिँ छैन है त। अर्को चाहिँ तपाईँको थोर्यानेदा भनेको छ, यो पनि प्रेस खिगेकै काम हो। काम चाहिँ एउटै मसिनको काम भए पनि तपाईँलाई हाम्रो यहाँनिर पिक्चरमा के दिएको छ त्यो कुरा चाहिँ हाम्रो हेर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ छङ्दाबुन साबनिमिदा 4 नम्बरको एन्सर चाहिँ सही एन्सर हुन गयो। साबन 4 नम्बरमा पनि तपाईँलाई चाहिँ पिक्चरै दिएको छ। हामीले यो पिक्चर हेर्दाखेरि के जस्तो देखिन्छ त भन्दा सजिलै तपाईँहरूले राम्रोसँग पिक्चरहरू हेर्नुभएको छ, औईहरू हेर्नुभएको छ भने यसमा पनि तपाईँहरू केही कन्फ्युज नहुनुहुने भयो। अब तपाईँहरू झुक्किनु हुने भनेको चाहिँ थोखुरेन्ची हो कि थोकुरेन्ची हो है, यसमा चाहिँ झुक्किनु हुने हुन्छ। यस्तो कुराहरू चाहिँ तपाईँहरूले सानोतिनो कुराहरू याद गर्नुहोस् होइन। यसरी नै त तपाईँलाई क्वेसनमा अब अहिलेसम्म आएको छैन, नआए पनि आउन सक्छ होइन। तपाईँहरू चाहिँ तयारी चाहिँ भइराख्नुपर्ने भयो। अर्को तपाईँको यो मङ्खु मिल्दैन होइन, सुखु पनि नमिल्ने भयो। हाम्रो मिल्ने एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यसको मिल्ने शब्द चाहिँ थोखुरेन्ची है, ओरिजिनलवाला थ, हाम्रो मिल्ने एन्सर छङ्दाबुन इबनिमिन्दा। ओभनमा जानुहोस्। अब ओभनमा पनि तपाईँलाई चाहिँ एउटा यहाँनिर चाहिँ तपाईँको साङ्केतिक चिन्ह दिएको छ है। साङ्केतिक चिन्ह हेरेर चाहिँ हामीले यहाँनिर भएको अप्सनमा चाहिँ कुन मिल्छ त अब तपाईँहरूले छान्नुपर्ने भयो है। ल हेरौँ, उयमहान खोस इनिका छुसिमासेयो भनेर भनेको छ। उयमान खोत भनेको चाहिँ के हो त भन्दा खतराजनक स्थान होइन। उयम भनेको के भयो त खतरा, खतराजनक स्थान भएकोले होसियार हुनुहोस्। मिल्ला त, स्थान दिएको छैन, मिलेन। युछुल दैसुइसुनिका छोसिमासेयो भनेर भनेको छ। यो युछुल भनेको चाहिँ चुहावट भनेर भनेको हो, चुहावट हुने भयो। अब हामी यसलाई नुसु पनि भनेर भनिन्छ है। नुसुदैदा भन्यो भने पनि, अब नुसुदैनिन खोत भन्यो भने पनि नुसुदैदा भनेको पनि चुहावट हो होइन। भनेपछि चुहावट भएको छैन। फादाके छाङ्गेमुल इसुनिका छोसिमासेयो भनेर भनेको छ। भुइँमा चाहिँ छाङ्गेमूल भनेको चाहिँ के हो त अवरोधात्मक वस्तु अथवा अवरोध हुन आयो। भनेको भुइँमा चाहिँ अवरोध भएको, अब अवरोध भए हुने खालको चाहिँ मूल पनि आएको छ। यो चाहिँ मूलगण अथवा मूलफुम जनाउँछ। भनेपछि अवरोधात्मक वस्तु भएकोले होसियार हुनुहोस्, अवरोधात्मक वस्तु मिलेन। थोकसँगै इन्नुन मुलजिल सुनिका छोसी मासेयो भनेको छ है। भनेपछि थोकसङ भनेको चाहिँ विषयुक्त वस्तु भनेर भनिन्छ। विषयुक्त वस्तु भएको के त मुलजिल भनेको वस्तु इसुनिका भएकोले छोसीमासेयो, होसियार हुनुहोस्। भनेपछि यसो हेर्दाखेरि तपाईँलाई औषधि जस्तो दिएको छ र यहाँनिर के गरेको छ त भन्दाखेरि खतराको चिन्ह पनि देखाएको छ हो। त्यसो भएदेखिको हाम्रो मिल्ने एन्सर चाहिँ कतिको हुन गयो त भन्दा साबनिमिदा है। 4 नम्बरको एन्सर चाहिँ सही एन्सर हुन गयो। तपाईँलाई चाहिँ युगबन बुद्ध छिलबन 6 देखि 7 नम्बरसम्म चाहिँ यहाँनिर मिचुल सिन फुबुन दिएको छ। हामीले चाहिँ अब अन्डरलाइन गरिएको ठाउँको चाहिँ मिल्ने एन्सर छान्नुपर्ने भयो। हेरौँ, साङदामोल फाद फासयो भनेर भनेको छ 1 नम्बरमा। अब तपाईँलाई यहाँनिर अन्डरलाइन दिएको ठाउँमा हेर्नुहोस् त, भिएसटी इन्डिङमा अब यो केबाट आएको त फात्ता, फात्ता भएपछि भिएसटी इन्डिङमा चाहिँ फाच्छिम आयो र फाच्छिम पछाडि ओ र आ छ भने हामीले के प्रयोग गरिन्छ त आ प्रयोग गर्नुपर्ने थियो। यहाँनिर चाहिँ अ भएछ, मिलेन। अर्कोमा जानुहोस्, छिबे ओस सुइसेयो भनेर भनेको छ हैन। अब यहाँनिर पनि भिएसटी इन्डिङमा के बाँकी रह्यो त ओदाको ओ बाँकी रह्यो भने ओ छ भने हामीले के बनाइन्छ त आ बनाइन्छ। वास हुनुपर्ने थियो, ओस भएछ, मिलेन। थोइन्जाङ चिके रोल मान्दुर फोसेयो भनेर भनेको छ। थोइन्जाङ चिके भनेको यो एउटा चाइनिज परिकारको नाम हो। थोइन्जाङ भनेको एउटा भटमास अथवा र थुबु लगाएर चाहिँ प्रयोग बनाइएको हुन्छ, त्यसको चाहिँ सुप भनेर भनेको मान्दुर फोसेयो बनाइ हेर्नुहोस्। अब यहाँनिर तपाईँको मान्दुल्दा भन्ने भब्सबाट आयो। मान्दुल्दा दालाई हटाइसकेपछि ओ र आ छैन भने हामीले के प्रयोग गर्छौँ त अ प्रयोग गर्छौँ। त्यो भएपछि हाम्रो यो स्ट्रक्चर मिले जस्तो लाग्यो। फान्जाङलिम इरुल हारा खाप्सिदा, अब यो पनि सबै स्ट्रक्चर त मिल्या छ, तर हामीले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि फान्जाङलिम भनेपछि यो क्याप्टेन ज्यू भनेपछि आफूभन्दा चाहिँ के भयो, आफूभन्दा चाहिँ उमेरमा ठुलो र पदमा पनि ठुलो र आफूले रेस्पेक्टेड पर्सन भनेर भनिन्छ नि हैन। त्यसरी हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई चाहिँ हामीले के भन्छ यो बसिदा उप्सिदालाई चाहिँ हामीले प्रयोग गर्न मिल्दैन के है। यो चाहिँ आफू समानको मान्छेहरूसँग मात्र प्रयोग गर्न मिल्यो र आफूभन्दा साना मान्छेहरूलाई ल सँगै चाहिँ कुनै कामहरू चाहिँ लेट्स भनेर चाहिँ गरौँ भनेर प्रयोग गर्दाखेरि हामीले प्रयोग गर्न मिल्यो, तर हामीले चाहिँ आफूभन्दा ठुला मान्छेलाई चाहिँ यसरी चाहिँ बसिदा उप्सिदा प्रयोग गर्न मिल्दैन। त्यही भएर हाम्रो 4 नम्बरको एन्सर मिलेन, हाम्रो छङदाबुन यी बनिन्छ। 2 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुन जान्छ। ओके, छिलबन हेरौँ है त। छिलबनमा थियानसीगा छुमारे फापुजेयो भनेर भनेको छ। अब यो चाहिँ हाम्रो के रहेछ त भन्दा खान्जप पप रहेछ हैन, अप्रत्यक्ष कथन अथवा इन्डाइरेक्ट स्पिच भनेर भनिन्छ। इन्डाइरेक्ट स्पिचको पनि हाम्रो यो सर्ट फर्म रहेछ है। यसमा चाहिँ हामीले जेयो भनेको चाहिँ केबाट आएको पहिला त चाहिँ बुझ्नु पर्यो, जागो आधाबाट आएको रहेछ। अर्को नम्बरमा हेर्नुहोस्, रेयो भनेर आएको छ भने यो रागो आधाबाट आएको होला। नेयो भनेको छ भने न्यागो आधा र रेयो भनेको छ भने रागो आधा, यसरी आएको रहेछ। यो हाम्रो खान्जपा फपलाई चाहिँ हामीले सर्ट फर्ममा चाहिँ राखेको रहेछौँ। अनि सर्ट फर्ममा राख्दाखेरि हामीले के थपिदिन्छौँ त भन्दाखेरि यी मात्र थपेर योको प्रयोग गरिदिन्छौँ, त्यो मात्र भएको हो। अब तपाईँले बुझ्नुहोस् कि थियान्सीगा छुमारे अनि फापुजागो हेस्सयो, हादालाई के बनाइन्छ त फेरि हेस्सयो भन्ने बनाइन्छ नि त होइन। फापुजागो हेस्सयो भन्नु मिल्छ त? व्यस्त छौँ भनेर चाहिँ उसँग नै थियान्सीले चाहिँ मलाई सुनाउँदाखेरि मसँग दुईजनाको व्यस्त छौँ भन्नु मिल्छ त? मिल्दैन। यति बेला अब उसले नै व्यस्त छु भनेर भन्नु परेको भए हामीले के प्रयोग गर्थ्यौँ त भन्दाखेरि दागो आधा हुनुपर्थ्यो। दागो आधा भएको भए चाहिँ दागो हेस्सयो भनिसकेपछि के हुन्थ्यो त यो हाम्रो फर्म चाहिँ मिल्न जाने हुन्थ्यो। तर यहाँनिर चाहिँ तपाईँलाई जागो आधा भएको कारणले गर्दाखेरि मिलेन। अब यहाँ के हुनुपर्थ्यो त दागो आधालाई देयो बनाइनु पर्थ्यो, बुझ्नुभयो होला।
अर्को नम्बरमा जानुहोस्। थियान्सीगा अन्जे हाङ्गुके खारेयो भनेको रागो आधा रहेछ। हामीले रागो आधा फर्म चाहिँ कति बेला प्रयोग गर्छौँ त हामीले इन्डाइरेक्ट स्पिचमा भनेर भन्दाखेरि चाहिँ कुनै पनि कुराहरू चाहिँ सिखिल्ते हैन, अराउने बेलामा हो नि त, अराउने बेलामा हो। अनि अन्जे आइसकेपछि त यो सोधेको हो, कहिले चाहिँ कोरिया जानुहुन्छ भनेर सोध्ने कुरा हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ खारेयो हैन, हामीले चाहिँ खानुनेयो भएको भए चाहिँ यहाँनिर मिल्ने हुने थिएछ, कहिले जानुहुन्छ भनेर सोध्नुभयो। ओके, ल अर्को नम्बरमा जानुहोस्। थियान्सीगा छुमारे मान्नानु न्यायो भनेर भनेको छ भने न्यागो आधा भनेको रहेछ। अब यहाँनिर छुमारे आइसकेपछि त भेटौँ भनेर भन्नुभयो भन्ने अर्थ लाग्छ होला नि त। थियान्जीले चाहिँ मलाई चाहिँ सप्ताहन्त विकएन्डमा चाहिँ भेटौँ भनेर भन्नुभयो भन्ने अर्थ लाग्ने हुन्छ भने यति बेला हामीले न्यागो आधाको प्रयोग नगरेर हामीले एक नम्बरमा लाग्ने जागो आधा प्रयोग गरेर जे यो बनाएको भएदेखिको चाहिँ यसमा मिल्ने थियो, यो पनि मिलेन। अर्को नम्बरमा जानुहोस्। भान्जाङनिमी पाली इरुल हारेयो, क्याप्टेनज्यूले चाहिँ छिटो काम गर्नु भनेर चाहिँ भन्नुभयो भनेर अराएको कामलाई चाहिँ हामीले तेस्रो व्यक्तिमा विस्तार गर्ने बेलामा त प्रयोग गरिन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण फर्म चाहिँ साबुनमा मिलेको छ, त्यही भएर छङ दाबुन साबुन निदा है। 4 नम्बरको एन्सर चाहिँ के हुन्छ त भन्दा हाम्रो सही हुन गयो। अर्को नम्बरमा तपाईँलाई यहाँनिर चाहिँ ख्वाङ्गे इन्नुन खुरिमुल खोरु सिप्सियो भनेर भनेको छ, भनेको सम्बन्ध भएको चित्र चाहिँ हामीले छान्नु पर्यो है। अब तपाईँले यहाँ चित्र हेर्नुहोस् अनि यहाँ दिएको अहुई हेर्नुहोस्। अहुईमा तपाईँले सुसुप खिगान भनेर दिएको छ। सुसुप खिगान भनेको चाहिँ परीक्षण अवधि भनिएको। तपाईँलाई अब यहाँनिर पिक्चरमा हेर्दाखेरि परीक्षण अवधि जस्तो देखिने पिक्चर चाहिँ कहाँनिर छ, हामीले त्यही कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब तपाईँको पहिलो नम्बरमा दिएको छ, तपाईँलाई यहाँनिर चाहिँ एउटा तपाईँको आफूभन्दा अन्य काम निरीक्षण गर्ने मान्छे अथवा थामदाङजा अथवा खालिजा अथवा कुनै फान्जाङ कुनै कसैले चाहिँ तपाईँलाई कामको रेकर्डहरू चाहिँ राखिरहेको छ, कस्तो काम गर्दैछ, के काम गर्दैछ, कसरी गर्दैछ भनेर हेरिरहेको छ भने अब यहाँनिर चाहिँ तपाईँलाई ड्युटी our देखाएको छ है। आओप्सी बुथ एसएचसी भनेको यो खुन्मुसिगान हुन गयो, तपाईँले काम गर्ने अवधि हुन गयो भने यहाँनिर तपाईँको गफ गरेर दुईजना चाहिँ के भन्दा इयागिरुल नानु इसुनिदा होइन, कुराकानी चाहिँ बाँडिरहेको छ भने युगेशील देखाएर बसेको छ भने विश्राम कक्ष छ भने यो के हो त, यो हिउसिकुल छुयाको इसुनिदा हुने भयो। भने अब यहाँनिर चाहिँ दुईजनाले मिलेर चाहिँ हाँसी खुसी काम गरिरहेको छ भनेपछि कामको वातावरण चाहिँ राम्रो छ भन्नु खोजेको भयो। फुनुइगिगा छोथाउ भनेपछि तपाईँलाई कामको परीक्षण गरिरहेको, अब तपाईँको परीक्षण अवधि भएको भनेर रेकर्ड राखिरहेको हुँदाखेरि हाम्रो सुसुप खिगान चाहिँ छङदाबुन इल्बनी मिनिदा 1 नम्बरको एन्सर चाहिँ हाम्रो सही हुन जान्छ। खुबन उत सिप्साम वनमा चाहिँ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भनेर भनेको छ। अब तपाईँहरूले अब खाली ठाउँमा चाहिँ मिल्ने शब्द छान्नुपर्ने भयो, राम्रोसँग हेर्नुहोला। सोनिम यी सिगेगा थिजाइन्दो छोखो खाप्तो सायो। क्याप्टेनज्यू, यो घडीको चाहिँ क्याप्टेनज्यू भनेको छु मैले, सुन्निम भनेको है कस्टमरज्यू अथवा पाहुनाज्यू, यो घडीको चाहिँ डिजाइन पनि राम्रो, प्राइस पनि सस्तो छ। हानबन होसेयो। अब हामीले घडी केमा प्रयोग गर्ने त? घडीलाई के गर्ने? सिन्दा, इप्ता, के हो, हादा, सुदा, छाकेङादा, हामीले त्यो प्रयोग गर्दैनौँ। घडी लगाउने कुरामा चाहिँ हाम्रो के हुन्छ त भन्दा छादा है, सिगेरुल छादा। त्यसो भएदेखि मिल्ने एन्सर त 4 नम्बर हुने रहेछ होइन। तपाईँहरूले चाहिँ अब यहाँनिर सिनफोसेयो, हेफोसेयो, अब अरू पनि मिल्ला जस्तो पनि छैन हैन। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ के हुने भयो त? अब इप्ता कपडाहरू लगाउँदा प्रयोग गरियो हैन, सिन्दा हामीले जुत्ता चप्पल लाउँदा प्रयोग गर्यो, अब हादालाई बनाएको हेफोदा, अब यो पनि प्रयोग गर्न मिलेन हैन। भनेपछि हाम्रो 4 नम्बरको एन्सर सही एन्सर हुन गयो। 한국에서 아기가 태어난 지 1년 되는 날로, कोरियामा चाहिँ आगी भनेको के हो त? बच्चा हैन, आई छासी पनि भनिन्छ हैन। थेनान्जी जन्मिएको 1년 थैनुन नाल्लो एक वर्ष भएको दिनमा खाजोक्वा छिन्छकदुरी परिवार र अनि नातेदारहरू मय हानसाल सेङ्गिरुल भनेको एक वर्षको जन्मदिन खङ्गाङहागे छारान गसुल फारागी थोलछान छिरुल हाम्निदा। स्वस्थ गरी चाहिँ छाराल भनेको चाहिँ यो छारिदाबाट आएको, छारिदा भन्छ, छारादा भनेको हुर्कनु भन्ने हुन्छ। स्वस्थ गरी चाहिँ हुर्कनको लागि चाहिँ फारागी भनेको चाहिँ फारादा भनेको चाहिँ चाहनु भनेर भनेको भयो हैन, चाहनु हैन। अनि थोलछान्छिरुल हामी चाहना गरेर चाहिँ के गर्छ अरे त भन्दा थोलछान्छी भनेको जन्मदिनको पार्टी भनेर भनेको पहिलो जन्मदिनको है। भनेपछि तपाईलाई चाहिँ परिवारहरू भेला भएर चाहिँ एक वर्षको सेङ्गिरुल छुक्खा आगो भनेको बधाई दिएर चाहिँ स्वास्थ्य गरी चाहिँ हुर्कने अथवा बढ्ने चाहनाको लागि चाहिँ के गर्छ अरे त भन्दा थोलछान्छी गर्छ है। छोदे आगो निमन्त्रणा मिलेन, छिपदुरी घर पैँचो मिलेन, थोलछान्छी जन्मदिनको पार्टी, जन्मदिनको पार्टी त गरिन्छ भनेर त यहाँनिर दिएको छ नि त हैन। भनेपछि पहिला चाहिँ के गरिन्छ त भन्दा बधाई आदान प्रदान गरिन्छ अथवा बधाई ज्ञापन गरिन्छ है। अर्को नम्बर जानुस्। इबन छुसके खोयाङे नेर्या खास। यसपटकको छुसकमा चाहिँ गाउँमा गएर फोमनिम्दो फैपको बुबा आमालाई पनि भेटेर सोङफ्यङदो मान्दो र मगसुमिदा सोङफ्यङ पनि बनाएर खाए। खुरिगो छिङ्गुदुल हागो मोयस नोरी रुले सुन्निदा भनेर भनेको छ। नोरी भनेको के भयो त? खेल हैन। अब हामीले छुसकमा मनाइने छुसक मनाउँदाखेरि चाहिँ खेलिने खेलहरूको बारेमा चाहिँ हामीलाई थाहा भएको हुनु पर्यो यति बेला। अब यहाँनिर छेकी छाकी भनेर भनेको छ। छेकी छाकी चाहिँ सल्लालमा खेलिन्छ भने यल्लालिगी भनेर भनेको छ, यो पनि सल्लालमै खेल्ने खेल भयो। फ्याङ्गी घुर्रा खेल, यन्नालिगी भनेको चङ्गा हैन, फ्याङ्गी भनेको चाहिँ घुर्रा, घुर्रा घुमाउने खेल, यो पनि सल्लालमै खेलिन्छ। भने छुलथालिगी भनेर भनेको छ। छुलथालिगी चाहिँ तपाईको यो चाहिँ डोरी तान्ने भनेर भन्छ। भनेको तपाईको डोरी तान्ने खेल चाहिँ हामीले छुसकमा खेल्ने गरिन्छ। त्यही भएर मिल्ने एन्सर चाहिँ छङदाबन साबनिम्निदा। 한국에서 가족이나 지인이 돌아가신 날을 기일라고 하여 कोरियामा चाहिँ खाजोक परिवार वा छिइन भनेको चाहिँ चिनजानको व्यक्ति भनेर भनेको है। परिवार अथवा चिनजानको व्यक्तिहरू चाहिँ थोरा खासिदा भनेको चाहिँ स्वर्गीयरोहण हुनु भनेर भनेको। स्वर्गीयरोहण हुनुभएको नारुल खिर रागो भनेको खिल आएको छ नि यहाँ, भनेको चाहिँ यो श्राद्ध भनेर भनिन्छ है। श्राद्ध भनेर भनिने भनेर खाजोकदुरी मोयस परिवारहरू चाहिँ भेला भएर रुलोल छिनेम्निदा भनेर भनेको छ।
यता रुलुल छिनेमिदा भनेको अब यहाँनिर चाहिँ अब तपाईँको मनाउनु भन्ने त अब तपाईँलाई अलिक सुइटेबल वर्ड्स हुँदैन हैन। अब पूजा गर्ने, पुर्खा पूजाहरू गर्ने कुराहरू जनाउनु पर्ने भयो हैन। अब यहाँनिर तपाईँलाई छारे भनेर भनेको छ। छारे भनेको पुर्खा पूजा भयो भने मौन्यम भनेको मौन धारण, छेसा भनेको नि पुर्खा पूजा, सोन भनेको कामना भनेर भनेको, कामना अथवा हामी प्रार्थना भनेर भनिन्छ नि हैन। यो कुरा भयो। भनेपछि अब प्रार्थना गर्ने कुरा त आउँदैन खसे मरेको दिनमा भनेर भनेपछि सोन मिल्दैन। अब मौन धारण भनेर भनेको त्यो मरेको दिन हो, तर मरेको दिनलाई सम्झेर चाहिँ श्राद्धको दिनमा मौन धारण गरिँदैन। तपाईँलाई अब के चाहिँ गरिने रहेछ त भन्दाखेरि पुर्खा पूजा हो नि त गर्ने हैन। तपाईँले चाहिँ मरेको दिनलाई सम्झेर चाहिँ पुर्खा पूजा गर्नु पर्यो। तपाईँको अब यहाँनिर दुईटा पुर्खा पूजा आयो, यहाँ पनि पुर्खा पूजा छ, यहाँ पनि पुर्खा पूजा छ। अब हामीले कुनलाई चाहिँ छान्ने त? दुईटालाई चिनाउन त मिलेन हैन। त्यो भएको कारणले गर्दाखेरि हामीले पहिला राम्रोसँग अध्ययन गरेको हुनु पर्यो। राम्रोसँग अध्ययन गर्नुभएको छ भने तपाईँलाई यो प्रब्लमै हुँदैन। जब हाम्रो सलाल छुसक जस्ता चाहिँ चाडपर्वहरूमा तपाईँहरूले पुर्खालाई सम्झेर हामीले चाहिँ पूजा गरिन्छ भने, भनेको चाडपर्वको दिनमा पूजा गरिन्छ, पुर्खा पूजा गरिन्छ भने अब चाडपर्वमा हाम्रो चाहिँ नेपालमा चाहिँ राँगा भैँसी काटेर हैन, सुँगुर काटेर, खसी काटेर हैन रमाइलो गर्ने चलन छ भने कोरियामा चाहिँ रमाइलो गर्नको लागि नभएर पुर्खा पूजा गर्नको लागि चाहिँ चाडपर्वहरू रहेछन् हैन, मुख्य चाडपर्वहरू नै। त्यो भएर चाडपर्वमा तपाईँले पुर्खा पूजा गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ छारे भयो है। तपाईँले चाहिँ तिथिको दिनमा अथवा मरेको दिनमा चाहिँ तपाईँले पुर्खा पूजा गर्नुहुन्छ अथवा श्राद्ध सँगसँगै तपाईँले चाहिँ पुर्खा पूजा गर्नुहुन्छ भने त्यति बेलालाई चाहिँ हामीले छेसा भनेर भन्ने गर्नुपर्दछ। यो कुराहरू याद गर्नुहोला, तपाईँहरूलाई यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है। भनेपछि अब हाम्रो मिल्ने एन्सर चाहिँ छङदाबुन साम्बनिम्निदा, 3 नम्बरको एन्सर मिल्न गयो है त। छिक्चाङ्गेस खुमङुल तुल्नुन छाकमान हाल्तेनुन मिल्लिङ मसिन फोदा। कार्यस्थलमा चाहिँ खुमङ भनेको प्वाल भनेर भनेको प्वाल पार्ने काम मात्र भएको बेलामा चाहिँ मिल्लिङ मसिन भनेको तपाईँको सिएनसी मेसिन जस्तो नै तपाईँको अरू कमान्ड दिएर चाहिँ काम गर्ने एउटा दुलो पार्ने मेसिन हैन। मसिन फोदा छाकपुल हानुङ्गे छोसुम्निदा भनेर भनिन्छ, काम गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। अब तपाईँलाई दुलै मात्र पार्नुको लागि, छिटो छिटो दुलो पार्नको लागि चाहिँ हामीलाई हाम्रो च्याप्टर अनुसार पनि तपाईँहरूले चाहिँ मिल्लिङ मसिन खोदा चाहिँ केले चाहिँ सजिलो हुन्छ भन्ने पढ्नुभएको छ त भन्दा दुरिङ मेसिन है। दुरिङ मेसिन पनि दुलो पार्ने मेसिनै हो। जस्ट हामीले दुलो मात्र पार्छौँ र त्यसलाई फिनिसिङ दिँदैनौँ भने हामीले चाहिँ मिल्लिङ मसिनभन्दा दुरिङ मेसिनको चाहिँ प्रयोग बेसी गरिन्छ। सन्मान खिगे यहाँनिर हाम्रो मिल्ने कुरा आएन, मिल्लिङ मसिनको काम गर्ने काम चाहिँ दुरिङ मेसिनले गर्दछ है। फ्रेसो खिगेले पनि हाम्रो दुलो पार्ने कामहरू गर्न मिलेन। तपाईँलाई सन्मान खिगेले चाहिँ दुलो पार्ने काम चाहिँ गर्न मिल्यो, तर मिल्लिङ मसिनले जस्तै तपाईँले चाहिँ वस्तु नघुमिकन मसिन मात्र घुमेर अथवा मेसिन मात्र घुमेर काम गर्ने भनेको तपाईँको यो मेसिन भयो, यो मेसिनबाट यो मेसिनलाई मेसिन घुमेर चाहिँ वस्तुलाई दुलो पार्ने काम चाहिँ केमा हुन्छ त भन्दा मिल्लिङ खिगे र तपाईँको दुरिङ खिगेमा हुन्छ भने सनबान खिगेमा चाहिँ के हुन्छ त तपाईँले चाहिँ यहाँनिर चाहिँ वस्तु नै घुमाएर वस्तुलाई घुमाएर चाहिँ प्रयोग गरिने हो भनेको डिजाइन दिने हो अथवा दुलोहरू पारिने हो हैन। भनेपछि हाम्रो उस्तै खालको काम हुने चाहिँ के हुने रहेछ त मिल्लिङ मेसिन र अर्को चाहिँ दुरिङ मेसिन हुँदो रहेछ। मिल्लिङ मेसिनले काम गरेन भने हामी दुरिङ मेसिनले गर्छौँ है। छङ्गी दुरिलले पनि दुलो पार्ने काम त गर्ने हो, तर सानो सानो दुलोहरू भनेको हाम्रो त्यो चाहिँ भनेको चार्जवाला चाहिँ हाम्रो ब्याट्रीबाट मात्र प्रयोग गरिने हुन्छ। त्यही भएर तपाईँले मिल्लिङ मसिनले अथवा दुरिङ मेसिनले जस्तो ठुलो कामहरू गर्न सक्दैन। यहाँनिर मिल्लिङ मेसिनको साटोमा भनेर भनेको भएर हाम्रो थ्रेडिङ मेसिन चाहिँ मिल्न चाहिँ गयो है। 2 नम्बरको एन्सर चाहिँ सही एन्सर हुन गयो। अर्को नम्बरमा जानुहोस्। तपाईँलाई मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो भनेर भनेको रहेछ, के को विषयमा चाहिँ हरपको छान्नुहोस् भनेर भनेको छ। अब हामी जाँदैछौँ 동전을 질긴 종이나 천으로 싼 다음. 동전 भनेको सिक्का, 질기다 भनेको चाहिँ यहाँ तल लेखिदिन्छु है, बलियो हुनु भनेको है। भनेको थोङजनुल छिल्गिन छोङ्गी भनेको कागज भयो, भनेको बलियो कागज वा छन भनेको कपडा, कपडाद्वारा सान ठाउँमा प्याकिङ गरे पछाडि यर खाल्लेरो चिज, यर खाल्ले, यर भनेको विभिन्न, खाल्ले भनेको चाहिँ यो खाल लादा विभाजित गर्नु भनेको विभिन्न विभाजन गरेर भनेको चाहिँ तपाईलाई टुक्रा टुक्रा पारेर अथवा हामीले चाहिँ के त एक पिस, दुई पिस, तिन पिस, चार पिस पारेर चाहिँ चिज मान्दुन छेगिरुल च्यातेर बनाएको छेगी भनेको चुङ्गी है। छेगी भनेको चाहिँ के हो त? चुङ्गी भनेर भनेको है। चुङ्गीलाई ताङे तरथुरिजी आन्को भनेर भनेको यहाँ आन्को भएछ, यसलाई आ बनाउनुहोस् है। ल, तरथुरिजी आन्गो भनेको भुइँमा नझारिकन, ताङ भनेको भुइँ, तरथुरिजी आन्गो नझारिकन, फाल्लो छाम्य खुट्टाद्वारा छादा भनेको लात्तीले हिर्काएर है। खिसुलग्वा होइचुरुल, खिसुल आफ्नो चाहिँ सिप हैन, होइछु भनेको चाहिँ पटक, सिप र कतिपल्ट हिर्काउने हो त्यो पटक रुललाई ख्यरुनुन छन्थोङ नोरी हिम्निदा ख्यरुदा। प्रतिस्पर्धा गर्नु, कम्पिटिसन गर्नु है। भनेको के भयो त? अब तपाईले चाहिँ सिक्कामा चाहिँ सिक्कालाई चाहिँ बलियो कागज अथवा कपडाद्वारा चाहिँ तपाईले चाहिँ प्याक गरिसके पछाडि भनेको त्यसलाई चाहिँ बाँधेर पोको पारिसके पछाडि विभिन्न तरिकाले चाहिँ विभाजन गरेर भनेको च्यातेर चाहिँ चिज मान्दुन च्यातेर बनाइएको छेगी रुल भनेको चुङ्गीलाई चाहिँ ताङे तरथुरिजी आन्गो भुइँमा नखसाइकन फाल्लो छाम्य खुट्टाले हिर्काउँदै खिचुलगा होइछु रुल खिरुनुन तपाईको चाहिँ सिप र कतिपटकको पटकलाई चाहिँ के गर्ने त भन्दा प्रतिस्पर्धा गर्ने पटकद्वारा चाहिँ के गर्ने त भन्दा खिसुरुल भनेर भन्दा नि अझै खिसुल होइछु रो भनेर प्रयोग गर्दाखेरि पनि अझै सुटेबल हुन्छ होला हैन। भनेको चाहिँ पटकद्वारा चाहिँ के त प्रतिस्पर्धा गरिने चाहिँ छन्थुङनोरी परम्परागत खेल हो। के को बारेमा कुरा गरेको छ त यहाँ? चुङ्गी खेलको बारेमा। तर यहाँनिर चुङ्गी खेल भनेर दिएको रहेनछ तपाईँलाई अप्सनमा है। भनेपछि कहिले खेलिने खेल हो भन्ने कुरा चाहिँ तपाईँले बुझेको हुनु पर्यो है। तपाईँले कुन यो परम्परागत खेलहरू कुन चाडपर्वमा र कुन बेलामा खेल्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुने रहेछ है। त्यो भएर तपाईँले यो कुराहरू पनि याद गरिराख्नुहोला। छुसके हानुन नोरी, छुसकमा चाहिँ हामीले छेकीछाकी खेलिँदैन। अर्को चाहिँ छङ्गोल्ते फोरमे हानुन नोरी, छङ्गोल्ते फोरममा पनि खेलिँदैन हैन। छुसकले हानुन नोरी अघि हामीले हेरि पनि सकेका छौँ। छङ्गोल्ते फोरम मा चाहिँ अब तपाईँको यो हाम्रो छेकीछाकी चाहिँ खेलिँदैन है छङ्गोल्ते फोरममा। अर्को चाहिँ भनेको सल्लाहले हानुन नोरी भनेर भनेको छ। अर्को चाहिँ यरुमछले हानुन नोरी भनेर भनेको छ। छेकीछाकी चाहिँ सल्लाहमा खेलिने खेल हो है। त्यही भएर अब यहाँनिर हाम्रो मिल्ने एन्सर चाहिँ सल्लाहले हानुन नोरी भनेर भनिन्छ है। 15번 에어 호스를 컴프레서와 작업 공구에 연결하고। एयर होसु भनेको एयर पाइप भयो। एयर भनेको कम्प्रेसर, एयर हावा जाने चाहिँ पाइपलाई चाहिँ कम्प्रेसर भनेको कम्प्रेसर वा छाकप खोङ्गुए यन्गेलहाको कम्प्रेसर अथवा काम गर्ने चाहिँ औजारमा चाहिँ के त जडान गरेर 전원을 켠 다음에 विद्युतलाई चाहिँ अन गरे पछाडि आम्न्यकुल माछुगो, आम्न्यक भनेको हावाको दबाब चाहिँ माछुगो मिलाएर रेगुलेटर हो भनेको छ। रेगुलेटर भनेको चाहिँ तपाईँको छोजल्गी भनेर भन्ने गरिन्छ। यो भनेको पनि के हो त? रेगुलेटर भनेको के हो त? मिलाउने भनेर भन्नु खोजेको हैन। रेगुलेटर तपाईँहरूको हाम्रो ग्यासहरूमा पनि राखेको हुन्छ नि हैन, भनेको ग्यासलाई चाहिँ अन गर्ने अफ गर्ने त्यही कुरा भयो। द्वारा चाहिँ फिरियोहान आम्न्यकुल माछुको आवश्यक पर्ने चाहिँ हावाको दबाबलाई चाहिँ मिलाएर छाकपुल हाम्निदा काम गरिन्छ भनेर भन्दैछ। छाकप हुएनोन काम गरिसके पछाडि चाहिँ स्विजिरुल कुगो स्विचलाई चाहिँ अफ गरेर फुल्लो खुरुल पोभया हाम्निदा प्लगलाई चाहिँ के गर्नुपर्छ अरे त भन्दा निकाल्नुपर्छ। पोप्ता भनेको उखाल्नु अथवा निकाल्नु है। भनेपछि तपाईँले चाहिँ हावालाई चाहिँ पाइपद्वारा चाहिँ कम्प्रेसर र काम गर्ने औजारमा चाहिँ जोडेर तपाईँले चाहिँ बत्ती अथवा लाइटलाई चाहिँ अन गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ हावाको दबाबलाई मिलाएर रेगुलेटरद्वारा चाहिँ आवश्यक पर्ने हावाको दबाबलाई मिलाइन्छ भनेर भन्दैछ है। अनि त्यसरी मिलाएर चाहिँ काम गरिन्छ अरे। र काम पछाडि चाहिँ तपाईँले चाहिँ स्विचलाई चाहिँ अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ अरे त भन्दा तानेर अथवा निकालेर चाहिँ राख्नुपर्छ भनेर भन्दैछ। भनेपछि हामीले अब यहाँनिर हेरौँ के को बारेमा कुरा गरेको रहेछ। एयर कम्प्रेसर मान्दुनुन सुन्छ, एयर कम्प्रेसर बनाउने चाहिँ सुन्छ भनेको के हो त? क्रम भनेर भनेको, बनाउने कुरा गरे हो होइन। अर्को नम्बर जानुहोस्। एयर कम्प्रेसर यनगेर हानुन फामपप, यनगेल आधा भनेको के हो त? जोड्नु भनेर भनेको है। भनेको एयर कम्प्रेसर चाहिँ तपाईँलाई कतैबाट चाहिँ नयाँ आयो, नयाँलाई के गर्ने त भन्दा सल्सी गर्ने अथवा यनगल गर्ने काम भयो, मिलेन। एयर कम्प्रेसर खोछिनुन सुन्छ, खोचिँदा भनेको मर्मत, मर्मत गर्ने कुरा गरेको छ त छैन। एयर कम्प्रेसर सुनुन फाम्पप, सुधा भनेको प्रयोग होइन। अब तपाईँले एयर कम्प्रेसरलाई चाहिँ के त विभिन्न किसिमको चाहिँ हावाको दबाब मिलाएर होइन, अनि काम गर्ने औजारमा जोडेर अनि त्यसपछि तपाईँले चाहिँ प्लग निकालेर काम गर्ने भनेपछि प्रयोग गर्ने तरिका हो नि त। त्यही भएर 정답은 4번입니다। 4 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुन गयो। सिमन्युक वन बुथ शिक्षिर वन, यहाँनिर चाहिँ नेउङ्गा खाथुन गसुल खोरु सिप्सियो भनेर भनेको छ। विषयको उस्तै कुरा छान्नुपर्ने भयो है। ल, हाङ्गुके माथु यसनुन कोरियाको चाहिँ माटमा चाहिँ छुमाल थुक्का वा सप्ताहन्त थुक्का भनेको विशेष भनेर भनेको भयो। सप्ताहन्त विशेष वा खाथुन हारिन हेङसारु रियल, उस्तै खालको चाहिँ हारिन भनेको छुट भयो, छुट हेङसा भनेको कार्यक्रम। यस्तै किसिमको चाहिँ छुट कार्यक्रमहरू चाहिँ खोलिएर सिङ्योफुम खाद्य वस्तु, सेङफिलफुम जीवनयापनको अत्यावश्यक सामग्रीहरू, थायाङहान साङफुमोल फान्मे आम्निदा विभिन्न किसिमको सामग्रीहरू चाहिँ बिक्री गरिन्छ। अनलाइन सपिङ मल यसदो अनलाइन सपिङ मार्केटबाट पनि यरकाजी साङफुमोल फान्मेहागो विभिन्न प्रकारको सामग्रीहरू चाहिँ बिक्री गरेर सपिङ मल एसनुन छङ्गी जकुरो सपिङ मलबाट चाहिँ छङ्गी जकुरो भनेको चाहिँ क्रमिक रूपमा अथवा नियमित रूपमा हारिन हेङसारुल हागिदो हाम्निदा छुट कार्यक्रम चाहिँ गर्ने पनि गरिन्छ। तोहान थाङ्गुन वा खाच्छुन र त्यसका साथै चाहिँ के हुन्छ अरे त थाङ्गुन वा खाथुन, थाङ्गुन। अब यसलाई तपाईँले थाङ्गुन भनेर चाहिँ गाजर सम्झिने नभएर थाङ्गुन भनेको चाहिँ एउटा छुङ्गो खरे प्लेटफर्म भनेको सेकेन्ड ह्यान्ड बिक्री प्लेटफर्म, जस्तो कि यो चाहिँ दुईटा शब्दबाट आएको छ, थाङसिन ए 근처. 당신 यहाँहरू अथवा तपाई भनेर भनेको, यहाँ भनेको तपाई भन्नु खोजेको मैले है। तपाईहरूको नजिकै भनेर भनेको त्यहाँनिरको नजिकैको कारोबार। अब हाम्रो यहाँनिर अब झाबेलबाट तपाईँले चाहिँ झाबेलमै कुनै सामानहरू चाहिँ सट्टीपट्टि गर्नुहुन्छ अथवा सामानहरू चाहिँ बिक्री अथवा किनबेच गर्नुहुन्छ भने त्यो तपाईँकै नजिकै भयो नि त, यहीँको यहीँ होइन। तपाईँको ठाउँबाट तपाईँको ठाउँमै सामान पाउनुहुन्छ भने त्यो तपाईँकै नजिकै हुने भयो। अब यो गाजर नभएर के रहेछ त भन्दा एउटा तपाईँको बिक्री प्लेटफर्म रहेछ, हाम्रो नेपालमा जस्तै दराज होइन, अरू अरू हाम्रो सपिङ एप्सहरू छ, हो यस्तै सपिङ एप्सहरू है। भनेको थाङ्गुन जस्ता छुङ्गो खरे प्लेटफर्मुल थोङ्गेसदो मुलगनुल सागे खुहाल्छु इस्मिदा भनेको यस्ता चाहिँ सेकेन्ड ह्यान्ड बिक्री प्लेटफर्मको माध्यमद्वारा चाहिँ सामानहरू चाहिँ सागे सस्तो गरी खुहादा, तपाईँले चाहिँ खुहादा भनेको लिन अथवा खोज्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ त, सकिन्छ भनेर भनेको छ। भनेपछि अब हामीले विषयको उस्तै कुरा छान्नु पर्दाखेरि हामी अप्सन हेर्नतिर लागौँ है त। थाङ्गुनुन खाप्सी नमु सागे फान्ने 합니다। अब यहाँनिर थाङ्गुनको प्राइस भनेर भनेको छ हैन, भनेको थाङ्गुन चाहिँ धेरै सस्तोमा बिक्री गरिन्छ। अब यति बेला चाहिँ हामीले बिक्री प्लेटफर्मले त के गर्ने त, थाङ्गुनले चाहिँ बेच्थ्यो नि त सामानहरू हैन त्यो बिक्री प्लेटफर्मबाट। तर यहाँ चाहिँ थाङ्गुनलाई बेचिन्छ भनेपछि यो चाहिँ हाम्रो गाजर भन्ने अर्थ बुझ्नुपर्ने हुन्छ। गाजरलाई चाहिँ धेरै के चाहिँ सस्तोमा बेचिन्छ अरे। अब यहाँनिर त्यो कुरा गरेको छैन, थाङ्गुन एप्सले चाहिँ बेच्छ भनेर भनेको छ। सोफिङमुल हार्यामन सोफिङ मल एमान खाया 합니다। तपाईँले चाहिँ सपिङ गर्ने हो भने अथवा सामानहरू किनबेच गर्नुहुने हो भने सपिङ मलमा मात्र जानुपर्छ अरे, हो त? होइन, अनलाइन सपिङ मलहरू पनि छ अरे नि त, त्यो भएर मिलेन। अनलाइन सपिङ मलेस हारिन हेङ्सा यल्लिगिद 합니다। अनलाइन सपिङ मलबाट छुट कार्यक्रम खोलिने पनि गरिन्छ। 정답은 3번입니다. 마트에서는 평일 두가하고 여러 축제를 합니다. मार्टबाट चाहिँ फ्यङिल भनेर, फ्यङिल अथवा तपाईँको छुजुङ भनेर आयो भने चाहिँ यो चाहिँ तपाईँको वर्किङ डेज हो। वर्किङ डेजमा चाहिँ वर्किङ डेज विशेष र विभिन्न छुक्चे भनेको पर्व हैन चाहिँ यलिमनिदा खोलिन्छ अरे, हो त। मार्टमा चाहिँ तपाईँको के भनेको छ त, छुमाल थुक्का चाहिँ भनेको छ हैन, छुमाल थुक्का, तर फ्यङिर अथवा छुजुङ थुक्का चाहिँ भनेको छैन, त्यही भएर 4 नम्बरको एन्सर मिलेन। अनि पर्व पनि मनाइँदैन, हारिन हिंसा चाहिँ हुन्छ है, त्यही भएर 4 नम्बरको एन्सर मिलेन है। 정답은 3번। अर्को नम्बरमा जानुहोस्। 추석 밤에 여성들이 फाकुल थालपिच आरेस सोनुल छापको। यहाँनिर चाहिँ तपाईँलाई 설명으로 अउई भनेर दिएको रहेछ, वर्णन गरिएको अउई छान्नुपर्ने रहेछ। अब हामी यहाँनिर हेरौँ है त। छुसकको बेलुकामा चाहिँ यसङदुरी महिलाहरू फाल्कुन भनेको यो फाक्ताबाट आएको भयो, उज्यालो हुनु है। फाल्कुन भनिसकेपछि उज्यालो, थालफिच चन्द्रमाको किरण, ल उज्यालो चन्द्रमाको किरण आरेस मुनि सोनुल छापको हात समाएर नोरे रुल फुरुम्यान्स गीत गाउँदै थुङ्गुलक्के, यो थुङ्गुरत्थाबाट आएको गोलो गरी चाहिँ फिङ्गुल फिङ्गुल वरिपरि गोलो गरी चाहिँ वरिपरि थोनुन नोरे इम्निदा घुम्ने चाहिँ के हो त भन्दा खेल हो भनेर भनेको छ है। भनेको छुसकको बेलुकामा चाहिँ के गर्ने अरे त, महिलाहरू चाहिँ वरिपरि घुमेर चाहिँ गोलो गरी के गर्ने त गीत गाउँदै हात उठाएर चाहिँ त खेल्ने खेल हो भनेर भनेको छ। अब छुसकमा खेल्ने खेल तपाईहरुले अब कतिको सम्झिनु भएको छ है। अब यो खोङ्गिनोरी भनेर भनेको छ। खोङ्गिनोरी भनेको चाहिँ यो गोटी खेल हो। गोटी खेल यो जाडो महिनामा खेल्ने गरिन्छ हैन। अब अर्कोमा खङ्गाङसले भनेको छ। खङ्गाङसले यो छुसकमा खेलिने खेल भयो। हाम्रो मिल्ने एन्सर यही हुन चाहिँ गयो। छुल्थालिगी हैन, यो चाहिँ तपाईको केमा खेलिने भयो त भन्दा जाडोमै खेलिने खेल भयो सलालमा। युननोरी पनि सलालमै खेलिने खेल भयो है। ल त्यसो भएदेखिको हाम्रो मिल्ने एन्सर चाहिँ 2 नम्बर हुन गयो। सिफालबन छेरियु खिगानी हलमा नाम्ची हानुम्यन बसाइ अवधि। छेरियु खिगान भनेको के भयो त तपाईको बसाइ अवधि, अवधि हो के को त बसाइको है। हलमा नाम्ची आनुम्यन धेरै चाहिँ बचेको छैन भने ययु सिगानुल माछ्वस, ययु भनेको चाहिँ फुर्सद भनेर भनेको है। फुर्सदको समय चाहिँ मिलाएर पाली छेरियु खिगान यन्जाङुल हार चाँडै चाहिँ तपाईको बसाइ अवधि चाहिँ थप गर्नको लागि छुरिपको ख्वाली सामुसो एखास अध्यागमन विभाग अथवा इमिग्रेसन विभागमा गएर छेर्यु खिगानुल यन्जाङ हे हामीदा बसाइ अवधि चाहिँ थप गर्नुपर्दछ भनेर भन्दैछ। अब हामी हेरौँ यहाँनिर के कुरा गरेको छ। छेर्यु खिगान यन्जाङाने भनेर भनेको छ। तपाईँलाई चाहिँ बसाइ अवधि चाहिँ थप गर्ने जानकारी भनेर भनेको छ। अब यहाँनिर तपाईँको मिल्ने कुरा चाहिँ यो हुन गयो। अर्को नम्बरमा जानुहोस्। छाकपचाङ फ्यङ्ग्याङ हानुन सायु, कार्यस्थल चाहिँ परिवर्तन गर्ने चाहिँ सायु भनेको के अरे त कारण हैन। भनेपछि कार्यस्थल परिवर्तन गर्ने कुरा गरेको छ र छैन, बसाइ अवधि सकिएर थप्ने कुरा गरेको छ। छेरिखिगान माल्य नाल्चा भनेर भनेको छ। माल्य भनेको चाहिँ समाप्ति भनेर भनेको होइन। ल भनेपछि तपाईँको बसाइ अवधि समाप्त मिति चाहिँ भनेको छैन, तर बसाइ अवधि सकिएको कुरा चाहिँ गरेको छ है, अनि थप गर्ने कुरा गरेको छ। छेर्यु खिगान फिरियान सर्यु भनेर भनेको छ हैन। बसाइ अवधिमा चाहिँ आवश्यक कागजात भनेर भनेको। अब यो एन्सर पनि मिलेन। हाम्रो मिल्न जाने एन्सर चाहिँ सरी, हाम्रो मिल्न जाने एन्सर चाहिँ कतिको हुने भयो त भन्दाखेरि 1 नम्बरको छेर्यु खिगान यन्जाङ तपाईँले चाहिँ बसाइ अवधि चाहिँ थप गर्नेको बारेमा चाहिँ जानकारी दिएको छ है। 정답은 1번입니다। 19번 हेर्नुहोस्। 황해인운 गसुल खोरु सिप्सियो भनेर भनेको रहेछ। यहाँ पनि सम्बन्ध भएको कुरा नै छान्नुपर्ने रहेछ तपाईँले। अब यहाँ म्यन, मो र ख्यन भनेर भनेको छ। भनेको अब म्यन भनेको के होला? यहाँ हाम्रो कपडा सम्बन्धी कुरा आएछ। म्यन, म्यन भन्नु बित्तिकै के हुने भयो त? कपास, मो उन, ख्यन रेशम। अब सम्बन्ध भएको कुरा के होला हुन जाला त? यो कुन कपडा हो अथवा अब यो त खास त कपडा भन्दा अगाडिको तपाईँको धागो बनाउने प्रक्रियामै हुन्छ हैन। अब म्यान कपास, ऊन र रेशम चाहिँ हाम्रो छन्यान समूहमा पर्छ है। ल भनेको प्राकृतिक चाहिँ रेसामा पर्यो है। प्राकृतिक रेसा समूह कपडा अथवा रेसा भन्ने अर्थ दिन्छ हैन। भनेपछि अब तपाईलाई सिन्थेटिक कपडाहरूमा चाहिँ एक्रिल, नाइलन जस्ता कुराहरू पर्ने भयो हैन। भने अब यो चाहिँ प्रकृतिबाट नै उत्पादन गरिएको के हो त भन्दा रेसाहरूबाट बनाइएको कपडाहरूलाई चाहिँ हामी छन्यान समूह भनेर भनिन्छ। अब यहाँनिर 1 नम्बरमा वाहक समूह भनेर भनेको छ। वाहक समूह चाहिँ यो सिन्थेटिक कपडाहरू हो जुन तपाईले प्राकृतिक रेसाबाट नभएर चाहिँ तपाईले चाहिँ रसायनद्वारा चाहिँ तपाईले चाहिँ धागोहरू बनाएर चाहिँ त्यसपछि बनाएको कपडाहरू सिन्थेटिक कपडा। फ्यान्जिक मूल समूह भनेर भनेको छ। यो भनेको चाहिँ तपाईले हातले बुनेको कपडा भन्नु खोजेको हो। भने तपाईको फाङ्जिक सानप भनेको चाहिँ यो टेक्सटाइल कम्पनी अथवा कपडा उद्योग भनौँ।
भने अब छन्यान साम्यो भनेको चाहिँ प्राकृतिक के अरे त रेसा भनेर भनेको अथवा प्राकृतिक कपडा भनेर भनेको भएपछि हाम्रो मिल्ने एन्सर चाहिँ 정답은 4번입니다। 4 नम्बरको एन्सर चाहिँ मिल्न जान्छ है त। ल 20번मा हेर्नुहोस्, 다음 그래프에 대한 맞는 것을 고르십시오 भनेर भनेको छ। ग्रेफमा चाहिँ के भनेको छ त भन्दा छोहानु नुन्दोङ भनेर भनेको छ, भनेको मनपर्ने खेल हैन, मनपर्ने खेलको बारेमा कुरा गरेको छ। अब यहाँनिर तपाईलाई एउटा छुक्कु दिएको छ, एउटा नोङ्गु दिएको छ, अर्को यागु दिएको छ, अर्को थेनस्यु दिएको छ, अर्को चाहिँ गोल्फु दिएको छ है। अब यति मध्येमा तपाईले अब यहाँनिर अब यहाँको पर्सेन्टेजहरू हेरेर हामीले के गर्नुपर्ने भयो त भन्दा मिलाउनु पर्ने भयो। छुग्गु फोदा यागु थ छोआ हाम्निदा अरे। अब हेर्नुहोस् त, छुग्गु त सबैभन्दा बेसी छ, योभन्दा धेरै भन्नु मिल्छ त? मिल्दै मिल्दैन, अरू त सबै कम छ हैन। यागु त हेर्नुहोस् त यहाँ तल छ है, भनेको दोस्रो चाहिँ रहेछ। उन्दोङ जुङ्गेस खोल्फुगा छेइल छोआ हाम्निदा। खेलहरू मध्येमा गोल्फ चाहिँ सबैभन्दा मन पराउँछन् अरे, तर होइन, सबैभन्दा कम छ है। नोङ्गुहागो गोल्फु छोआहानुन सुगा खाचुनिदा। नोङ्गु गोल्फु उस्तै छ त? छैन। नोङ्गुहागो गोल्फु छोआहानुन सुगा खाचुनिदा उस्तै छ, मिलेन। एक पनि मिलेन, दुई पनि मिलेन, तिन पनि मिलेन, अब चारको त मिल्नै पर्यो है त। थेनिसु छोआहानुन सुगा थु पञ्चेरो छक्सुमिदा। थेनिसु छत पञ्चेरो छक्सुमिदा भन्यो भने गोल्फु, थु पञ्चेरो थेनिसु, से पञ्चेरो नोङ्गु हैन। यो पहिलो थोरै, दोस्रो थोरै, तेस्रो थोरै, चौथो थोरै, सबैभन्दा धेरै भनेपछि थेनिसु मन पराउने सङ्ख्या चाहिँ दोस्रोमा कम छ भन्नु मिल्यो त? मिल्यो है। त्यसो भएदेखि हाम्रो 정답 चाहिँ 4 नम्बरको हुने भयो। ल, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनु नबिर्सिनु होला है। अब यसमा तपाईहरुलाई सुधार गर्नुपर्ने कुराहरू केही देख्नु भएको छ भने मलाई चाहिँ एकदम खुलस्त रूपमा चाहिँ तपाईहरुले सुझाव दिन सक्नुहुन्छ है त। भन्दै अब तपाईहरुको एक्जामहरू आगामी दिनहरूमा राम्रो हुँदै जाओस्, हाम्रो भिडियोहरूले तपाईहरुलाई चाहिँ केही रूपमा टेवा पुर्याउँदै जाओस् भन्ने चाहिँ मेरो तपाईहरुलाई चाहिँ एउटा अब मैले तपाईहरुलाई दिन खोजेको सन्देश भनौँ हैन। राम्रोसँग तपाईहरुको परीक्षा होस्, सबैले 40मा 40 मिलाउनुहोस्, त्यो कुराहरू चाहिँ अब तपाईहरुको मनोकामना चाहिँ पुरा होस् भन्दै आजलाई चाहिँ म बिदा चाहन्छु। हस् त, फेरि भेटौँला। नमस्ते।